हजुरहरूको पैताला पोल्ने, दुख्ने, झमझमाउने समस्या छ भने म हजुरहरूलाई व्यायाम सिकाउँछु, हेर्नुहोला। सर्वप्रथम यस्तो पिलो जस्तो लिनुस्। मानव हजुरको दाहिने साइडको चाहिँ पैताला पोल्ने, दुख्ने, झमझमाउने छ भने पाइतालालाई आफूतिर तान्नुस्, तल लानुस्, मजाले दाहिने घुमाउनुस् र यसरी देब्रे घुमाउनुस्। 15-15 20-20 चोटि चाहिँ गर्न सक्नुहुन्छ। दोस्रोमा चाहिँ यस्तो रुमाल या स्ट्र्याप लिनुस् र दुखेको या पोलेको पाइताला चाहिँ आफूतिर मजाले यसरी तान्नुहोला। 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यसलाई पनि 15 देखि 20 चोटि दोहोऱ्याउन नबिर्सनुहोला। त्यसपछि हजुरको यस्तो पर्फ्युमको बोतल या यस्तो गोलो केही हजुरले लिन सक्नुहुन्छ र यसरी दुखेको या पोलेको पाइताला चाहिँ हल्का त्यसमा चाहिँ थिचेर प्रेस गरेर मजाले चाहिँ यसरी 2 देखि 3 मिनट चाहिँ यसरी गुडाउँदा हजुरलाई निकै आराम मिल्छ। र चौथोमा यस्तो रुमाल जस्तो लिनुस् र दुखेको या पोलेको पाइतालाको औँलाहरूले यसरी तान्ने छोड्ने गर्नुलाई, यसरी तान्ने, यसरी तान्ने, यसरी छोड्ने चाहिँ 2 देखि 3 मिनट चाहिँ यस्तो व्यायाम चाहिँ निकै फाइदाजनक हुन्छ। अर्को चाहिँ हजुरहरूले यस्तो स्टुल या यस्तो चाहिँ भर्याङ जस्तोमा यसरी टेकेर मानव हजुरको दाहिने साइडको चाहिँ पैताला पोल्ने दुख्ने छ भने दाहिने साइडको चाहिँ यसरी चाहिँ पैताला यो पोजिसनमा यसरी राखेर कुर्कुच्चा बाहिर राखेर मजाले कुर्कुच्चालाई चाहिँ यसरी तलतिर धकेल्नुहोस्, लानुहोस्। 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि माथि लानुहोस्, यसरी आफ्नो पैताला माथि उचाल्नुहोस्। 10 सेकेन्ड होल्ड गर्नुहोस् है, कुर्कुच्चा माथि उचाल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। दुईटै पनि गर्न सक्नुहुन्छ। यसरी कुर्कुच्चा दुईटै तल लानुहोस्, 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10। दुईटै कुर्कुच्चा माथि उचाल्नुहोस्, 10 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10। यो व्यायाम हजुरहरूले कुर्कुच्चा दुखाइको लागि पनि गर्न सक्नुहुन्छ र पैताला पोल्ने, दुख्ने, झमझमाउने समस्या छ, कुर्कुच्चा दुख्ने समस्या छ भने यो व्यायाम निकै फाइदाजनक हुन्छ। भिडियो मन परेमा सधैँ लाइक गर्न नबिर्सनुहोला। केही प्रश्न भए कमेन्टमा सोध्न सक्नुहुन्छ र आफ्नो फेसबुक साथीहरूलाई भिडियो अवश्य सेयर गर्नुहोला। शुभ दिन र धन्यवाद।